अनमोल केसीले आलोचकलाई दिए दरो जवाफ, भने मैले ती व्यक्तिहरूलाई सम्झिन चाहे जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। अभिनेता अनमोल केसीले राम्रो फिल्म निर्माणमा टिमवर्कको महत्त्व हुनेमा जोड दिएका छन्। फिल्म जेरी अन टप 10 करोड क्लबमा प्रवेश गरेको उपलक्ष्यमा आयोजित सेलिब्रेसन कार्यक्रममा बोल्दै उनले राम्रो फिल्म बन्नु वा नराम्रो फिल्म बन्नुमा कुनै एक कलाकारको मात्रै हात नहुने बताए। राम्रो फिल्म बन्न एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ उनले भने। र नराम्रो फिल्म बन्दा पनि कहिल्यै पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ। उनले जेरी अन टप सफलताको श्रेय आफ्नो सम्पूर्ण टिमलाई दिँदै धेरैजनालाई व्यक्तिगत रूपमा भेटेरै धन्यवाद दिइसकेको जानकारी गराए। विशेष गरी उनले नाम नलिई आफ्नो फिल्म छड्के दुई असफल हुँदाको सन्दर्भ जोड्दै आफूलाई असफल देख्दा खुसी हुनेहरूलाई जवाब समेत दिए। उनले मानिसको प्रवृत्तिमाथि टिप्पणी गर्दै भने, मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदा रहेछन् तपाईँलाई थाहा छ? अरूको दुःखमा मान्छेहरू सबभन्दा धेरै खुसी हुने रहेछन्। विगतमा आफ्नो असफलतामा खुसी हुनेहरूलाई लक्षित गर्दै उनले भने, मैले यो चिज उहाँहरूलाई भनेको हो, अहिलेसम्म बोलेको थिइनँ किनभने अहिलेसम्म मेरो कामले मैले प्रमाणित गरेको थिइनँ, तर आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। अनमोलले भावुक हुँदै भने, आज मैले ती व्यक्तिहरूलाई सम्झिन चाहेँ जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो मात्र भन्न चाहन्छु कि खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। उनले आफू त्यति बेला नबोलेको र अहिले पनि बोल्नेवाला नरहेको स्पष्ट पारे, किनभने मेरा भगवान रूपी दर्शकहरू तपाईँसँग बोल्नेवाला छन्। उनले भने, मेरा दर्शकले तपाईँको हरेक गालीमा अब बोल्नेवाला छन्, हरेक आलोचनामा बोल्नेवाला छन्। अन्त्यमा उनले दर्शकलाई यो माया र साथका लागि धन्यवाद व्यक्त गरे। दर्शकहरू सबैजनालाई यो माया सहयोगका लागि धेरै धेरै धन्यवाद। आज फिल्मलाई 10 करोड क्लबमा पुर्याइदिनु भयो। उनले भने, अझै धेरै माथि जान बाँकी छ, अझै पनि अपेक्षा गर्नेछु। अनमोलले आफ्नो भनाइको समापन गर्दै नम्रतापूर्वक एउटा इच्छा व्यक्त गरे। अन्त्यमा मेरो एउटै मात्र इच्छा छ, हे भगवान, चाहे म जति नै सफल किन नहौँ, ममा कहिले पनि अहमता नआओस्। सुयोग गुरुङ निर्देशित जेरी अन टप फिल्ममा अनमोल केसी सहित जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ।